2081 regular exam, Tribhuvan University, BBS 4 years program, BBS first year management, principle of management, MGT 213 question paper, full marks 100, time 3 hours। यहाँ तिनवटा ग्रुपहरू रहेका छन्। ग्रुप ए समुचित उत्तरात्मक प्रश्नहरू रहेको छ, 10को marks 10 into 2 equal to 20 रहेको छ। त्यसै गरी ग्रुप बीमा डिस्क्रिप्टिभ एन्सर क्वेसन रहेको छ र यहाँ छवटा प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 10 गरी जम्मा ग्रुप बीको अङ्कभार 50 रहेको छ। त्यस्तै गरी ग्रुप सीमा तिनवटा प्रश्नहरू दिएको छ, दुईवटा प्रश्नको उत्तर दिनुपर्नेछ र प्रत्येक प्रश्नको अङ्कभार 15 गरी जम्मा ग्रुप सीको अङ्कभार 30 रहेको छ। Group A brief answer question, marks 10 into 2 equal to 20। Attempt all the questions. Question number 1, अङ्ग्रेजीमा आफै पढ्नुहोला र म नेपालीमा पढ्न गइरहेको छु। क्वेसन नम्बर 1, आफूलाई इच्छा लागेको सङ्गठनको सङ्गठनात्मक लक्ष्य तयार गर्नुहोस्। क्वेसन नम्बर 2, कुनै दुई व्यवस्थापकीय सिपहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 3, बाह्य स्रोतको परिभाषा दिनुहोस्। क्वेसन नम्बर 4, वातावरणीय परीक्षण गर्ने विधिहरू लेख्नुहोस्। क्वेसन नम्बर 5, रणनीतिक योजना र दीर्घकालीन योजनाका बिचमा फरक देखाउनुहोस्। क्वेसन नम्बर 6, अधिकारको प्रत्यार्पण गर्दा आउने चार व्यवधानहरू लेख्नुहोस्। क्वेसन नम्बर 7, सञ्चार प्रक्रियाहरू सूचीकृत गर्नुहोस्। क्वेसन नम्बर 8, नियन्त्रण प्रणालीका चार विशेषताहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 9, डिजिटल आयाम र योजनाका बिचमा सम्बन्ध देखाउनुहोस्। क्वेसन नम्बर 10, नेपालमा व्यवसायका कुनै चार समस्याहरू लेख्नुहोस्। Group B descriptive answer question, marks 5 into 10 equal to 50। Attempt any five questions. Question number 11, लक्ष्य निर्माण भनेको के हो? यसका दृष्टिकोणहरू व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 12, व्यवस्थापनका विशेषताहरू व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 13, व्यवस्थापनका शास्त्रीय सिद्धान्तहरू उल्लेख गर्नुहोस्। व्यवस्थापनका क्षेत्रमा शास्त्रीय विधिहरूको योगदान व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 14, व्यावसायिक सङ्गठनमा एसडब्लुओटी विश्लेषण किन गर्नुपर्छ? आपूर्तिकर्ता र प्रतिस्पर्धीको विश्लेषण कसरी गर्नुहुन्छ लेख्नुहोस्। क्वेसन नम्बर 15, कुल गुणस्तर व्यवस्थापन भनेको के हो? कुल गुणस्तर व्यवस्थापनका लागि आवश्यक पर्ने साधनहरूका बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 16, बहुराष्ट्रिय कम्पनीको अर्थ लेख्नुहोस्। नेपालले बहुराष्ट्रिय कम्पनीहरूबाट किन आशातीत फाइदा लिन सकेको छैन व्याख्या गर्नुहोस्। Group C analytical answer question, marks 2 into 15 equal to 30। Attempt any two questions. Question number 17, व्यवस्थापकले निश्चितता र अनिश्चितताको अवस्थामा निर्णयहरू लिनुपर्दछ। उक्त विवरणलाई व्याख्या गर्नुहोस्, साथै निर्णय गर्ने दृष्टिकोणहरू व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 18, नेपाली सङ्गठनहरूले सङ्गठनात्मक संरचना तयार गर्दा तेर्सो दृष्टिकोणलाई सामान्यतया प्रयोग गर्दछन्, तर वर्तमान सन्दर्भ सामग्रीहरू हेर्दा समतल संरचनाहरूलाई राम्रो संरचनाको रूपमा व्याख्या गरेको पाइन्छ। माथिका भनाइहरू उप छलफल गर्नुहोस्। क्वेसन नम्बर 19, नेतासँग फरक गुणहरू हुनुपर्दछ भन्ने दावी गरिन्छ, किनभने यस्ता गुणहरूले नेतालाई अरूभन्दा फरक देखाउँछ। तथापि आजका अनुसन्धानहरूले परिवर्तनकारी नेतृत्वलाई सफल नेतृत्वका रूपमा प्रमाणित गरेका छन्। माथिका भनाइहरू उप आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। बिबिएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1M को playlist BBS material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।